नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विश्व भू राजनीति सङ्कट उन्मुख छ, विश्वको राजनीति तरङ्गित छ र पछिल्लो समय रसिया युक्रेनको युद्ध र त्यसभन्दा पनि पछिल्लो समय अमेरिका इजरायल र इरान बीचको युद्धले त्यसको बाछिटा विश्वभरि नै परेको छ र त्यो कारणले गर्दाखेरि विश्वको अर्थतन्त्र नै र विश्वको राजनीति नै उथल पुथल हुने सङ्केत देखिएको छ। विशेष गरी राजनीतिक रूपमा विश्व अब कतातर्फ जान सक्छ र यसको सम्भावित खतरा के हुन्छ भन्ने आम चिन्ता देखिएको छ विश्व राजनीतिमा भने त्यसले विश्वभरिको अर्थतन्त्रलाई ठुलो दबाव र प्रभावमा राखेको छ र त्यसकारण यसले विश्वभरि नै अर्को खालको द्वन्द्व अथवा विश्वयुद्ध नै निम्त्याउन सक्छ कि भन्ने आशंकाका पनि विश्लेषणहरू भइरहेका छन्। किनकि विश्वभरि नै तेलको मूल्य वृद्धि भइसके पछाडि त्यसको समग्र अर्थतन्त्र, विश्वभरिको अर्थतन्त्रमा त्यसको प्रभाव परेको छ र त्यसले विशेष गरी गरिबका अथवा गरिब भएका मुलुकहरूमा पनि त्यसको ठुलो प्रभाव पर्ने सङ्केत देखिएको छ। यसको अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ मध्यपूर्वमा पनि त्यसको ठुलो समस्या देखिने खतरा देखिएको छ। किनकि इरानले त्यसको प्रतिजवाब मध्यपूर्वमा अमेरिकी अखडाहरूमा पनि प्रहार गरिसके पछाडि अब त्यहाँ लाखौँ नेपालीहरूले रोजगारीको रूपमा काम गरिरहेका छन् र वैदेशिक रोजगारीको रूपमा काम गरिरहेका मध्यपूर्वका लाखौँ नेपालीहरूको व्यवस्थापन के हुन्छ र तिनीहरू स्वदेश अथवा नेपाल फर्किए भने राज्यले कसरी व्यवस्थापन गर्न सक्छ, त्यो विषय पनि यतिखेर आम नेपालीको बीचमा चिन्ता र सरकारको लागि यतिखेर विश्लेषण र चिन्ताको विषय बनेको छ, व्यवस्थापनको चिन्ताको विषय बनेको छ। त्यसकारण हेर्दा झट्ट हेर्दाखेरि इरान इजरायल अमेरिका युद्ध, तर त्यसको प्रभाव विश्वभरि र नेपालमा समेत त्यसको दबाव र प्रभाव। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ भू राजनीतिका विश्लेषक गोविन्द दाहाल। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुन्छ?
एकदम आराम छ।
अब तपाईँ लामो समय तपाईँको संक्षिप्त परिचय दिँदाखेरि अब विशेष गरी रेड क्रसको अन्तर्राष्ट्रिय समिति र चिनिँदाखेरि चाहिँ आइसिआरसीमा तपाईँ लामो समय काम गर्नुभयो। त्यो सँगै तपाईँले आइएलओमा पनि काम गरेको अनुभव लिइसक्नु भएको छ, जहाँ युएन अन्तर्गत पनि तपाईँले काम गर्नुभएको छ। विशेष गरी तपाईँको महत्त्वपूर्ण समय युद्ध र सशस्त्र हिंसाबाट पीडित मानिसहरूलाई मानवीय सुरक्षा र सहायता प्रदान गर्ने एउटा महत्त्वपूर्ण भूमिकामा तपाईँले काम गरिसक्नु भएको छ र त्यो सँगै तपाईँले अब नेपालमा जुन खालको द्वन्द्व पीडित अपाङ्ग भएका व्यक्तिहरूलाई र नेपालमा पनि रेड क्रस सोसाइटीले सहयोगमा काम गर्दै आएको छ। तपाईँले विश्वभरिका धेरै द्वन्द्वग्रस्त देशहरूमा पनि भ्रमण गर्नुभएको छ र त्यहाँको शस्त्र द्वन्द्व, हिंसा व्यवस्थापन अनि शान्ति प्रक्रियाको पनि राम्रो अनुभव र आफू नै प्रत्यक्ष सहभागी भएर त्यसको भूमिकाको नेतृत्व गरिसक्नु भएको छ। यो प्रसङ्गमा पनि आउँछु। त्यसभन्दा अगाडि चाहिँ म अलि बहुत चासोको विषय, चासो भनेको चाहिँ यो इरान इजरायल र अमेरिका युद्ध, त्यसको प्रभाव हाम्रो भान्सासम्म आइपुगेको छ, त्यसको पनि हामी छलफल गरौँला। यो युद्ध छ नि, यो युद्धको कारण र कारक चाहिँ के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी, मलाई पहिला त आमन्त्रण गर्नुभएकोमा यो कार्यक्रममा। र पहिलो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहाँले उजागर गर्नुभएको छ। यो विषयमा धेरै चर्चा हुँदैन, तर यसको इतिहास अलिक धेरै पछाडि जान्छ। किन आज अमेरिका, इजरायल र इरानको लडाइँ भइरहेछ भन्ने मुख्य कुरा नै मुख्य प्रश्न हो अहिलेको। त्यसलाई झट्ट हेर्दाखेरि दुई तिनवटा इभेन्ट, ऐतिहासिक इभेन्टलाई समात्नुपर्ने हुन्छ। धेरै लामो पछाडिसम्म नगएर मैले भन्दैछु, किनभने यो पर्सियन संसार हो, यो आजको इरान भएको ठाउँ, उनीहरूको आफ्नै लामो इतिहास छ, 5000 वर्ष पुरानो। पर्सियन सिभिलाइजेसनको सराहना अथवा सिभिलाइजेसनको बारेमा महत्त्व, त्यसको महत्त्वको बारेमा धेरै चर्चा परिचर्चा हुन्छ। र त्यो सिभिलाइजेसनको अंश अहिले पनि इरानमा जिउँदो छ, कल्चरल फर्ममा, आर्टको फर्ममा, पोएट्रीको फर्ममा इत्यादि इत्यादिको लेभलमा। तर यो द्वन्द्वको पछाडि आएका दुई तिनवटा इभेन्टको मैले कुरा गर्दा एउटा चाहिँ तेल उत्पादनसँग सम्बन्धित छ। हामी सबैले यो जियो पोलिटिकल कुरा गर्दाखेरि अरू अरू राष्ट्रहरूमा पनि तेल उत्पादनसँग जोडिएको पश्चिमी राष्ट्रहरूको खास गरेर इन्ट्रेस्टको विषयमा कुरा गर्छौँ नि, त्यस्तै इरानको विषयमा चाहिँ 1908मा पहिलाचोटि त्यहाँ तेल पत्ता लाग्छ र एङ्ग्लो पर्सियन भन्ने तेल उत्पादन कम्पनीले 1909मा तेल उत्पादन गर्न सुरु गर्छ। तर त्यसरी उत्पादन गरेको तेल चाहिँ तेलको अधिकांश नाफा अथवा अधिकांश फाइदा ब्रिटिसले लिएर जान्छन् र इरानलाई थोरै मात्रै नाफा हुन्छ त्यसको। त्यसको एउटा मुख्य चिज भयो। त्यति बेला इरानमा चाहिँ राजाहरूको संसार थियो। त्यति बेला कराज भन्ने राजा थियो त्यति बेला। अनि पछि पछि हुँदै गएर 1925मा चाहिँ यो रेजा पल्लवी शाह, रेजा खान थियो उसको नाम चाहिँ, तर पछि उसले आफ्नो नामाकरणलाई चेन्ज गरेर पल्लवी भन्ने चिज राख्छ बिचमा। पल्लवी चाहिँ फेरि त्यो पर्सियन सिभिलाइजेसनसँग जोडिएको शब्द हो र राख्छ। र त्यसरी चल्दै गएको त्यहाँको राजाले लेड गरेको प्राइम मिनिस्टरियल सिस्टम थियो, पोलिटिकल सिस्टम थियो उनीहरूको कन्ट्रीमा। र त्यही क्रममा 1951मा एउटा मोहम्मद मोसाडेक भन्ने मान्छे प्राइम मिनिस्टर बन्छ। त्यो मान्छे चाहिँ डेमोक्रेटिकली इलेक्टेड प्राइम मिनिस्टर थियो,
निर्वाचित प्रधानमन्त्री हुन्छ।
निर्वाचित प्रधानमन्त्री हुन्छ। तर प्रधानमन्त्री हुने बित्तिकै उसले 1953मा के गर्छ भने त्यो एङ्ग्लो पर्सियन ओइल कम्पनीलाई नेसनलाइज गर्छ, राष्ट्रियकरण गर्छ र टोटल आफ्नो इरानियन कन्ट्रोलमा लिएर आउँछ।
राष्ट्रियकरण गर्छ।
त्यो लिएर आउने बित्तिकै 1953मा अमेरिका र ब्रिटिस मिलेर अप्रत्यक्ष रूपमा एउटा कु गराउँछन्, मिलिटरी कु गराउँछन् र
अमेरिकन र ब्रिटिसहरू मिलेर
कुदेता भन्छ इङ्ग्लिसमा त्यसलाई, कु गर्छन् र उसलाई फाल्छन्।
कु गर्छ।
मोहम्मद मोसाडेक प्रधानमन्त्री फालिदिन्छन् र त्यही राजालाई फर्काएर लिएर आउँछन्।
निर्वाचित प्रधानमन्त्रीलाई फ्यालिदिन्छन्।
त्यो राजा 3-4 दिनको लागि, लामो समय होइन, छोटो समयको लागि त्यो भागेर बगदाद आउँछ, इराकसँग जोडिएको छ इरान, त्यहाँबाट भागेर पछि रोम जान्छ र उसैलाई फर्काएर फेरि लिएर आउँछन् र राख्छन्। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा छ।
यहाँनिर इन्ट्रेस्टिङ पार्ट अथवा यसको मुख्य पार्ट चाहिँ के हो?
हजुर, अब म भन्दैछु तेलमाथिको पूर्ण नियन्त्रण र अधिकांश फाइदा ब्रिटिस र पश्चिमी राष्ट्रले लिइसकेका थिए त्यो बेलासम्ममा।
हामीले झट्ट हेर्दाखेरि तेलको राजनीति
जब उसले तेललाई कम्प्लिटली नेसनलाइज गर्छ, त्यो नै एउटा मुख्य उनीहरूको बिचको दुश्मनीको सुरुवाती बिन्दु हुन्छ त्यो।
भनेपछि राष्ट्रिय प्राकृतिक स्रोतलाई उसले आफू अनुकूल अथवा देशकै स्वामित्वमा ल्याउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ पश्चिमाहरू रिसाउँछन्।
किनभने हो, अब कत्रो तेल त भन्ने प्रश्न जोडिदिइहाल्छु अहिले।
भन्नुहोस् त।
इरान चाहिँ वर्ल्डको अहिले फोर्थ लार्जेस्ट ओइल रिजर्भ भएको कन्ट्री छ आजको मितिमा। आजकै मितिमा त नभनौँ, आज त विभिन्न लडाइँले गर्दा रोकिएको छ उत्पादन धेरै जसो होइन, अथवा कम भएको छ होइन भने उनीहरूले 3 देखि 3.5 मिलियन ब्यारेल पर डे भनेको 35 लाख ब्यारेल पर डे उत्पादन गर्छ अहिले। तर रिजर्भ जति छ उनीहरूसँग त्यो चाहिँ वर्ल्डको चौथो ठुलो रिजर्भ भएको देश हो इरान।
अहिले इरानसँग तेल त्यति ठुलो उसँग रिजर्भ छ।
त्यति ठुलो अन्डरग्राउन्ड रिजर्भ छ उनीहरूको। त्यसले गर्दा मलाई लाग्छ एउटा राजनीति तेलसँग जोडिएको राजनीति भयो।
एउटा तेल राजनीति, अर्को के दोस्रो
अब दोस्रोमा जाँदैछु म। त्यो प्रधानमन्त्रीलाई फालिसकेर तिनै राजाहरू आउँदाखेरिको अवस्थामा चाहिँ इरानको, इजरायलको र पश्चिमी राष्ट्रहरूको सम्बन्ध चुस्त थियो।
कसोसको?
इरानसँग इजरायल र अरू पश्चिमी राष्ट्रहरू, America, Britain and other countries in the world को सम्बन्ध एकदम राम्रो थियो त्यति बेला, नराम्रो सम्बन्ध थिएन। यहाँसम्म राम्रो थियो कि त्यो कोल्ड वार इराको पालामा सोभियतको इन्फ्लुएन्स चाहिँ इरानमा धेरै नहोस्, इरान तथा अरब मुलुकहरूमा वरिपरि धेरै नहोस् भन्नको लागि इरानलाई, राजावाला इरानलाई एउटा ढालको रूपमा प्रयोग गरिन्थ्यो। बुलवार्क भन्छ इङ्ग्लिसमा त्यसलाई, पर्खालको रूपमा बस्दियोस् इरान, ताकि त्यहाँ चाहिँ कम्युनिजम नफैलियोस् भन्ने पनि थियो पश्चिमी राष्ट्रहरूको इन्ट्रेस्ट,
सोभियत सङ्घको प्रभाव र दबाब नपरोस् भन्ने थियो।
नपरोस् भन्ने थियो।
अनि त्यसपछि
त्यसपछि के हुन्छ भने जति बेला त्यो डेमोक्रेटिकली इलेक्टेड प्राइम मिनिस्टर फालिन्छ, that was a turning point, जहाँदेखि इरानियन पपुलेसनमा चाहिँ पश्चिमी राष्ट्रहरूप्रति घृणा सुरु हुन्छ। यो हाम्रो राम्रो देशको राम्रो प्रधानमन्त्रीलाई फाल्दै विदेशीहरूले भन्ने पर्छ र त्यसैको जरामा इस्लामिक रिभोल्युसनको अभ्यास सुरु हुन्छ, तयारी सुरु हुन्छ। अभ्यास भन्नाले त्यो इस्लामिक रिभोल्युसन भन्ने 1979मा, अब यहाँहरूले जुन अली खामेनीको कुरा सुन्नुहुन्थ्यो, 1979मा इरानियन रिभोल्युसन हुन्छ। त्यो इरानियन रिभोल्युसनले यो पल्लवी शाहहरूको रिजिमलाई खतम पारिदिन्छ र रिपब्लिक हुन्छ देश। त्यति बेला प्रेसिडेन्सियल सिस्टममा जान्छ, राजाको सिस्टमबाट प्रेसिडेन्सियल जान्छ, गणतान्त्रिक मुलुक हुन्छ, प्रधानमन्त्री मुलुक हुन्छ, प्रेसिडेन्सियल मुलुक हुन्छ।
राष्ट्रपतीय प्रणालीमा जान्छ र गणतान्त्रिक मुलुक हुन्छ।
त्यसपछि किङडम चाहिँ सकियो।
राज संस्था चाहिँ सकियो।
1979को इस्लामिक रिभोल्युसन भनेर चिनिन्छ। त्यो बेलाको काण्ड एउटा अर्को सम्झाइहालौँ। 1979को त्यो रिभोल्युसनको आडमा सँगसँगै के पनि हुन्छ भन्दाखेरि भने त्यति बेला अमेरिकन एम्बेसीमा भएका 52 जना अमेरिकी एम्बेसीका कर्मचारीलाई 444 दिन इरानले बन्दी बनाएर राख्छ, 444 डेज। त्यो चाहिँ एम्बेसीको अमेरिकन हस्टेज क्राइसिस भनेर पनि चिनिन्छ त्यसलाई। त्यसले के गर्छ भन्दाखेरि भने इरानको पश्चिमी राष्ट्रहरूसँगको तेलको कारणले भएको, तेललाई नेसनलाइज गर्दा भएको दुश्मनी प्लस इरानियन रिभोल्युसन पछि भएको अमेरिकन हस्टेज क्राइसिसले अरू त्यसलाई बलियो दुश्मनीमा परिणत गर्छ। र सँगसँगै अब अहिले इजरायल र अमेरिकाले लगाएको मुख्य आरोप इरानलाई के हो भने न्युक्लियर प्रोग्रामसँग जोडिएको छ। अब
अहिले उनीहरूको शङ्का र चिन्ता त्यसमा छ।
हजुर हो, शङ्का चिन्ता।
यसको वास्तविकता चाहिँ के हो फेरि?
त्यसको फेरि एउटा सानो वास्तविकता के छ, 1956तिर, if I am not mistaken exact date चाहिँ 50sमा भनौँ, 1950sको दशकमा अमेरिकाको प्रमुख सहयोग र अमेरिकाको मेसिनरी, न्युक्लियर प्रोग्राम चलाउने मेसिनरीको प्रत्यक्ष सहयोगमा नै न्युक्लियर प्रोग्राम सुरु गरेको हो इरानले।
ए अमेरिकन र इजरायल अमेरिकन
त्यति बेला अमेरिकनले सुरुमा मेनली, किनभने त्यति बेला इरानमा राजा थिए, जो राजा के थिए, पश्चिमी राष्ट्रहरूसँगको चुस्त सम्बन्ध थियो, राइट हो।
सुरुमा पश्चिमासँग सामिप्यता थियो, सम्बन्ध थियो।
उनीहरूले चाहिँ तपाईँको के भन्छ भने यो सिभिलियन अब्जेक्टिभको लागि, रिसर्चको लागि र सिभिलियन इनर्जी प्रोडक्सन गर्नको लागि भनेर दिएको प्रोग्राम हो। त्यो प्रोग्रामलाई अझ एक्सपान्सन गर्दै गर्दै लान्छ इरानले। अमेरिका, जर्मनी, फ्रान्सको सहयोगमा त्यो विस्तार हुँदै जान्छ र 2000तिर पुग्दाखेरि चाहिँ बल्ल पश्चिमी 2000तिर पुग्दा भनेको 1979मा त एन्टी अमेरिकन मान्छे आइसकेको थियो, आयतुल्ला खामेनी भन्ने। त्यति बेला रुहुल्ला खोमेनी भन्ने मान्छे थियो, आयतुल्ला रुहुल्ला खोमेनी थियो। उसको छोरा चाहिँ आयतुल्ला अली खामेनी, जस्ती भर्खर मारियो।
जो सत्तामा आइसकेका थियो, जो अस्ति भर्खर मारियो, यो वार सुरु भएपछि
हो, सत्तामा 1979मा आइसकेको थियो, उसको छोरा मारिएको होइन, उसको सन्तति मारिएको, उसको पनि अहिले सन्तति चाहिँ यहाँ छँदैछ, छोरा चाहिँ अहिले छँदैछ, मुस्तबा खामेनी भन्ने आजभोलिको होइन। उसको अनुहार चेहरा कसैले देखेको छैन। ऊ चाहिँ अस्तिको यो सुरुमा फेब्रुअरी 28मा अमेरिका इजरायलले हानेको आक्रमणमा घाइते भएको छ भन्ने छ, उसलाई देखिएको छैन। भन्न खोजेको के भने 2000तिर पुग्दाखेरि चाहिँ त्यही न्युक्लियर प्रोग्राम जो पश्चिमी राष्ट्रहरूले नै सपोर्ट गरेर सिर्जना भएको थियो, 2000 आइपुग्दा उनीहरूलाई के थाहा हुन्छ भने इरानले चाहिँ आफूले डिक्लेयर नगरेका साइटहरू पनि, क्षेत्रहरूमा पनि न्युक्लियर प्रोग्राम एक्सपान्सन गरेको रहेछ भनिन्छ।
पछि अब त्यहाँ आशंका र त्यहाँ आरोपित गरिन्छ।
हो हो, आरोपित गरिन्छ।
अनि
र उनीहरूले तपाईँको पिसफुल न्युक्लियर प्रोग्रामको लागि चाहिँ जो यो युरानियम इनरिचमेन्ट, युरानियमको प्रशोधन अथवा के भन्छ त्यसलाई एक्ज्याक्ट नेपालीमा थाहा भएन, त्यसको एउटा मात्रा सर्टेन पर्सेन्टेजभन्दा माथि जानु हुँदैन अरे। 60% ग्रेड भन्छन्, त्यो ग्रेडसम्म इनरिच गरेको युरानियम आजका मितिमा 450 किलो हाराहारीमा इरानसँग छ भनिन्छ अहिले।
पछि न्युक्लियस भएका अन्य देशहरूभन्दा इरान कति बलियो छ त त्यसो भए, कति शक्तिशाली छ?
होइन, न्युक्लियर राष्ट्रहरूको तुलनामा त शक्तिशाली भने भएन, होइन, भएन। तर उनीहरूको न्युक्लियर प्रोग्राम चाहिँ तपाईँले थाहा पाउनुभयो होला, 2015मा अमेरिका र अरू मेजर राष्ट्रहरू संसारका 4-5वटा मुलुकहरू, युरोपियनहरू, सायद चाइना, रसियाहरू पनि थियो होला, उनीहरू सब मिसिएको एउटा JCPOA भन्ने सम्झौता गरेको छ। जो सम्झौताले त्यो इरानियन इनरिचमेन्ट प्रोग्रामलाई एउटा लिमिटमा राख्ने, त्योभन्दा बढी इनरिच नगर्ने, त्योभन्दा बढी इनरिच गऱ्यो भने चाहिँ विपन ग्रेडमा भनेको त्यसले चाहिँ न्युक्लियर बम, न्युक्लियर विपन बनाउने सम्भावना हुन्छ भनेर उनीहरूको सहमतिमा हेल्थी प्रोग्राम, यो मानव सभ्यतालाई ध्वस्त पार्न नसक्ने खालको, तर आफ्नो इनर्जी उत्पादन गर्न र रिसर्च गर्न को लागि हुने खालको प्रोग्राम बनाउनलाई भनेर स्वीकृति दिएको छ। सो IAEA भन्ने International Agency Atomic Energy Agency भन्ने छ, जसले मोनिटर गर्छ, किनभने इरानले त्यति बेलासम्म उनीहरूलाई मोनिटरिङ गर्न आउने अन्तर्राष्ट्रिय संस्थाको मान्छेहरूलाई प्रवेश दिएको छ त्यो क्षेत्रहरूमा, र उनीहरूले हेरेर के भनेर कन्फर्म गरेका छन् भने अहिले इरानमा भइरहेको न्युक्लियर प्रोग्राम चाहिँ एग्री गरेकै लेभलमा छ, त्योभन्दा माथि गएको छैन भने सहमतिकै लेभलमा छ।
सहमतिकै लेभलमा छ, सहमतिकै स्तरमा छ भन्ने छ।
हो, तर डोनाल्ड ट्रम्प जति बेला 2018मा प्रेसिडेन्ट भएर पहिलाचोटि आउनुभयो अमेरिकामा, उहाँले त्यो न्युक्लियर प्रोग्रामबाट हात झिक्नुभयो। त्यहाँदेखि निरन्तर रूपमा इरानलाई के आरोप लगाइन्छ भन्दाखेरि भने यिनीहरूको न्युक्लियर प्रोग्राम चाहिँ मानव हितमा छैन, यसले वेपन बनाउन लागिरहेको छ, यसले चाहिँ इमिनेन्ट थ्रेट इजरायल र अमेरिकालाई दिन्छ भन्ने खालको न्यारेटिभ
अनि यिनीहरू शासक पनि तानाशाह छन् र यिनीहरूले राज्य हितको लागि स्वयं पनि काम गरेका छन्, यिनीहरू क्रूर शासन हुन् भनेर पनि आरोप लगाउँछ।
हो भनिन्छ। त्यो एउटा न्यारेटिभ, एउटा भाष्य हो त्यो, होइन? तर अब अहिले के देख्यो भन्दाखेरि भने अधिकांश इरानियन जनताहरूले जब राष्ट्रियताको मुद्दा उठ्यो नि, देशमाथि नै आक्रमण भयो, त्यो पनि अब इतिहासमै नभएको लेभलको ठुलो आक्रमण भयो नि त अस्ति। एकैचोटि टप लेभलका सबै पोलिटिकल, रिलिजियस, मिलिटरी लिडर्सहरूलाई मारिदियो एकैचोटि, होइन?
मारियो।
त्यो अवस्थामा चाहिँ नेसनलिस्टिक सेन्टिमेन्ट डेभलप भयो त्यहाँ,
भनेपछि राष्ट्रियता विकास भयो, देश जोगाउनुपर्छ भनेर।
राष्ट्रियता विकास भयो। हो,
त्यस कारण उनीहरू सडकमा पनि आए। ट्रम्पको चेतावनी पछि सडकमा पनि आए।
सडक हो। अहिले पछिल्लो अवस्थामा जति बेला अमेरिकी राष्ट्रपतिले भन्नुभयो कि म तिमीहरूको सबै इनर्जी इन्फ्रास्ट्रक्चर भनेको बिजुली उत्पादन गर्ने इन्फ्रास्ट्रक्चर देशैभरिका, पुलहरू देशैभरिका भत्काइदिन्छु एकैतालमा, यहाँसम्म भन्दा भन्दै उहाँले यो पनि भनेको Iranian entire civilization will die टाइपको, सबै सभ्यताकै विनाश गरिदिन्छु भागिदिन्छु भन्ने भयो।
सबै सभ्यताकै ध्वस्त पारिदिन्छु भनेर चेतावनी दिइसकेपछि ट्रम्पको चेतावनी पछि उनीहरू सडकमा आए।
त्यति बेला
त्यसपछि
त्यति बेलाको इन्टरप्रिटेसन त कैयौँ मान्छेले बुझ्न पनि सकेनन्, के भनेको होला यो चाहिँ फाइटर जेट लगेर आक्रमण मात्रै गर्छु भने हो कि न्युक्लियर बमै हाल्छु भने हो?
त्यो चेतावनी चाहिँ कस्तो खालको चेतावनी हो ट्रम्पको? तपाईँको
त्यो कुरा अब यस्तो छ, अब मेरो विचारमा यस्तो छ, प्रेसिडेन्ट ट्रम्पको बानी एउटा के छ मैले देख्दाखेरि भने उहाँले ठ्याक्कै गर्ने भन्दा एक्जाजिरेटेड लेभलको
यो चेतावनी मात्रै हो। ए
म्याग्निफाई गरेर, एम्प्लिफाई गरेर थर्काउनुहुन्छ, जसलाई थर्काएर।
काम भन्दा पनि उहाँले दिने चेतावनी चाहिँ ठुलो हुन्छ,
हो, वाक युद्ध बढी हुन्छ उहाँको रियल भन्दा।
वाक युद्ध। तर यति एक हप्तामा सकिन्छ भनेको इरान, इजरायल, अमेरिकन वार यत्रो समयसम्म इरानले थेगिरहेछ, यसको कारण चाहिँ के हो त?
अब हो,
के छ शक्ति इरानसँग? कस्तो देश हो इरान?
अब यसको बहुत महत्त्वपूर्ण प्रश्न हो यो पनि। हेर्नुहोस्, अब यसमा चाहिँ दुईटा वार स्ट्राटेजीको युज भएको देखिन्छ। अब बिस्तारै यो चेन्ज हुँदैछ, तर अहिलेको अवस्थामा भन्दाखेरि म छोटकरीमा भन्छु। एउटा चाहिँ इङ्ग्लिसमा भन्छ वार अफ एट्रिसन। त्यो भनेको चाहिँ आफू जसोतसो बाँच्ने र तर इनेमीलाई तुरन्त जित्न नदिने र डिफेन्सिभ फर्ममा आफू बस्ने तर लामो टिक्ने, मरि नहाल्ने, समाप्त भइ नहाल्ने स्ट्राटेजी इरानले युज गर्छ।
यो चाहिँ इरानी स्ट्राटेजी।
इरानियन स्ट्राटेजीलाई वार अफ एट्रिसन भन्छ। लामो समयसम्म टिकियोस् जसो तसो, होइन, ताकि इनेमी थाकोस्,
आक्रमणकारी थाकोस् र फर्कियोस्।
फर्कियोस्, अथवा उसलाई कमजोर बनाऊ अनि अर्को केही स्ट्राटेजी अपनाउला भन्ने भयो नि त। एउटा त्यो स्ट्राटेजी लिएको देखिन्छ।
मैले किन भन्दाखेरि अब इजरायल टेक्नोलोजीमा पोख्त, अब विश्वलाई चिप्स बाँड्ने, अमेरिकाको चिप्स नै उसको हातमा छ।
अनि हो,
अमेरिकाको निर्वाचनमा त्यसको प्रभाव पर्छ भनेर हामी पढ्छौँ होइन।
हो, त्यो चाहिँ यहुदीहरूको कारणले मानिन्छ, ज्युजहरू।
त्यसो हतियारको हिसाबले अमेरिका त्यस्तै खालको सशक्त, तर पनि इरानले थेगिरहेछ।
हो। अनि दोस्रो स्ट्राटेजी अब अर्को साइडबाट जाँदा चाहिँ, अनि म आउँछु किन थेग्यो होला भन्दाखेरि, दोस्रो स्ट्राटेजी चाहिँ अमेरिकन इजरायली साइडबाट चाहिँ उनीहरूले कल्पना गरेको थिएनन् कि यतिन्जेल यो टिक्ला चल्ला भनेर, इरान यहाँसम्म आइपुग्छ भन्ने थिएन। उनीहरूले के हेरेको थियो भने जस्तै भेनेजुएलामा एकै रातमा प्रेसिडेन्टलाई उठाइदिएपछि सत्ता पलट भए सो सरह हो। अहिले त्यहाँ जो कार्यवाहक राष्ट्रपति जो हुनुहुन्छ उहाँले अमेरिकाले जे जे भन्यो त्यतै मान्नुहुन्छ भेनेजुएला। उहाँले के ठान्नुभएको छ भने अली खामेनीलाई उडाइदिएपछि टप जेनरल्स, कमान्डर्स, रिलिजियस अरू लिडर, पोलिटिकल अरू लिडरहरूलाई तपाईँको सङ्ख्या ठुलो छ त, 50, 60, 100 मान्छे मारेको छ। त्यो त योपालि मात्रै मारेको होइन, त्यहाँ स्पेसल अपरेसनहरू इजरायल र अमेरिकाको भइहाल्थ्यो, इन्क्लुडिङ भइरहेको थियो पहिला पनि।
ए
कुन लेभलमा भने उनीहरूले बेला बेलामा जसलाई टिप्नुपर्छ, एउटा एउटा मान्छेलाई मार्नुपर्छ, त्यसरी त प्रेसिजन स्ट्राइक त अमेरिकासँग गर्ने क्षमता जहिले पनि थियो, इजरायलसँग जहिले पनि थियो, त्यो गरिराखेको थियो पहिला पनि, होइन। इरानियन साइन्टिस्टहरूलाई धेरै मारेको छ लास्ट 8-10 वर्षमा
इरानी वैज्ञानिकहरूलाई।
इरानी, किनभने उनीहरू नै हो न्युक्लियर प्रोग्राममा काम गर्ने।
ए
अब अहिले अमेरिकाले भनेको के छ भने इरानको ballistic missile program generally speaking उनीहरूसँग धेरै खालको मिसाइल छ इरानसँग, त्यो प्रोग्राम न्युक्लियर प्रोग्राम दुईटा कुरालाई बडा हात धुनुपर्छ इरानले भन्ने उनीहरूको प्रमुख माग हो, किनभने तिमीहरूसँग त्यो प्रोग्राम भएसम्म हामीलाई त्यसको थ्रेट भइराखो भन्ने न्यारेटिभ हो नि त भाष्य। त्यसले गर्दाखेरि उनीहरूले इरानको एकैचोटि त्यो लेभलको मान्छेहरूलाई उडाइदिइसकेपछि चाहिँ इरान टिक्दैन, आत्मसमर्पण गर्छ र आफूले चाहेको जस्तो एउटा सरकार त्यहाँ राखौँला।
त्यसपछि इरानको स्रोत पनि लैजाउँला।
त्यो तपाईँको प्रिन्स, त्यो पहिलाको तपाईँको अली रेजा खान पल्लवी खानको छोरा त्यो प्रिन्स अहिले पनि अमेरिकामा होला, जहाँसम्म म एक्ज्याक्ट होइन, अमेरिका युके अमेरिकामै होला, ऊ अहिले पनि उहाँ छ नि त। अहिले अली खामेनीहरूको अहिले सत्ता जाने बित्तिकै उसलाई लिएर आएर राख्नलाई ठिक्क पारिरहेछ।
त्यही त ट्रम्पले एकचोटि भनेका थिए नि, इरानको शासन कसले चलाउँछ हामीलाई थाहा छ भनेर उनले भनेका पनि थिए एकचोटि।
हो, एक्ज्याक्टली।
पछि यो मैले भन्नुहोस् त।
अब कसरी टिक्यो भन्दाखेरि चाहिँ एउटा अर्को पनि शब्दावलीको प्रयोग गरिहालौँ, एसिमेट्रिक वार भन्छ अङ्ग्रेजीमा। इरानले प्रयोग गरेको वारको स्ट्राटेजीलाई एसिमेट्रिक वार भन्छ। त्यो भनेको मतलब चाहिँ तिमीहरू मलाई तपाईँको वार प्लेन लिएर आएर हिर्काओ, त्यहाँ त म जसोतसो बचौला सकेसम्म, तर म अर्कै ठाउँमा हिर्काउँछु। आउँछ, अब आउँछ तपाईँको स्ट्रेट अफ हर्मुज भन्ने नाम सुन्नुभएको होला। भनेको मतलब उनीहरूले के गरे भने face to face direct fight गर्नुपर्ने भए अमेरिका इरानले जित्न सक्दैन कहिले पनि। अघि हजुरले भने जस्तो यति धेरै टेक्नोलोजी छ, एयर डिफेन्स सिस्टम छ उनीहरूसँग,
यो त लुकेर लुकेर प्रहार गरेर जोगिने रणनीति भयो।
वार मेसिनरी जति चाहिन्छ छ उनीहरूसँग, होइन। अब त्यो कति छ भन्ने अहिले चाहिँ क्वेसनेबल भइसक्यो है। फेरि कैयौँ चिजले, कैयौँ अहिले डिफ्रेन्ट ऊहरूको मैले रिसर्चहरू हेर्दाखेरि के थाहा पाएँ भन्दाखेरि पनि लगभग 50% अमेरिकामा भएको एयर डिफेन्स सिस्टम, त्यो पेट्रियट मिसाइल सिस्टम, यो र त्यो भन्ने चिजहरू खर्च भइसक्यो अरे।
ए
त्यो 40औँ वर्ष लगाएर तयार गरेको जुन स्टक पाइल थियो उनीहरूसँग, त्यसको ठुलो अंश अथवा सिग्निफिकेन्ट अंश खर्च पनि भइसक्यो अहिले, किन उनीहरूले सोचेको थिएन यतिन्जेल चल्छ भनेर। अब इरानको साइडबाट हेर्दाखेरि चाहिँ के भएछ भने अरूले वर्ल्डले सबैले प्रोभाब्ली एक्सपेक्टेसन गरेको भन्दा भिन्नै लेभलको युद्धको तयारी रहेछ उनीहरूसँग, इरानसँग।
इरानसँग
त्यो तयारीमा मुख्य उनीहरूले प्रयोग गरेको अस्त्रहरू के देखिन्छ भने एउटा ड्रोन छ, Iranian drone, very famous, Shahed drone भन्ने छ।
बहुत बहुत
त्यसको धेरैवटा भेरिएन्ट्स छ, फेरि एउटा दुईवटा टाइपको होइन, धेरै टाइपको ड्रोन छ। एउटा पावरफुल ड्रोन, जो ड्रोन रसियाले पनि युज गर्छ युक्रेनमा, इरानबाट किनेर। उनीहरू एलाई पनि हुन्, रसिया इरानको सम्बन्ध जहिले पनि राम्रो छ, होइन।
राम्रो छ।
एउटा अर्को चाहिँ अर्को उनीहरूले जो मिसाइल प्रोग्रामको पनि भेरिएन्ट्सहरू धेरैवटा छन्।
सय न सय यात्री पनि
त्यो बालिस्टिक मिसाइल 2000देखि 4000 किलोमिटरसम्म जान सक्ने मिसाइल उनीहरूसँग रहेछ व्यापक सङ्ख्यामा। अब एक्ज्याक्ट नम्बर त थाहा भएन, तर हजारौँको सङ्ख्यामा त्यो पनि रहेछ। उनीहरूले अस्ति एउटा चाहिँ दिएगो गार्सिया भन्ने इन्डियन ओसनको मा हानेको मिसाइल 4000 किलोमिटरमा पुग्यो, जो वर्ल्डको लागि पहिलो सूचना थियो त्यो त्यहाँसम्म जान सक्छ भन्ने। त्योभन्दा अगाडि थाहा थिएन इरानले त्यो लेभलको बालिस्टिक मिसाइलहरू बनाइसकेको छ भनेर। उनीहरूले यो मिसाइलहरूको प्रयोग र ड्रोनहरूको प्रयोग गरेर एसिमेट्रिक वार गर्ने क्रममा अब गल्फका, मिडल इस्ट र गल्फका धेरै राष्ट्रहरूमा भएका अमेरिकन बेसेसहरूमा आक्रमण गर्यो। इजरायलमा व्यापक रूपमा आक्रमण गर्यो उनीहरूले। उनीहरूले यस्तो यस्तो किसिमको हतियारहरू बनाएको छ जसले गर्दा कतिपय एयर डिफेन्स सिस्टम उनीहरूसँग भएको त्यो रोक्ने, उताबाट आएको ड्रोनलाई अथवा मिसाइललाई रोक्ने, पूर्ण रूपमा रोक्न सक्ने क्षमता राखेनन् उनीहरूसँग भएको एयर डिफेन्स सिस्टमले। एउटा अर्को कुरा, कतिपय लगभग 30-40वटा अमेरिकाले आफ्नो फाइटर जेट, विभिन्न खालका फाइटर जेटहरू गुमायो यो बिचमा भन्छन्। कतिपय उसले झार्यो, कतिपय आफै आफै चलाउने क्रममा झर्यो भन्ने पनि छ, होइन? विभिन्न नाममा ठुलो सङ्ख्यामा क्षति भएको छ र एउटा
इजरायल अमेरिकालाई पनि सैन्य र प्राविधिक क्षति ठुलो भएको छ।
ठुलो भएको छ। दुइटैको बारेमा एउटा सूचना दिइहाल्छु। एउटा इजरायल र अमेरिकाले अहिलेसम्म लडेका युद्धहरूमा सबैभन्दा महँगो युद्धमा मानिन्छ यसलाई। हरेक दिन लगभग 1.5देखि 2 बिलियन डलर अमेरिकन पैसा डिरेक्टली खर्च हुन्थ्यो अस्तिको लडाइँमा। आजभोलि त युद्ध विराम चलिरहेछ, होइन? त्यति खर्च हुन्थ्यो। त्यस्तै गरेर इजरायलको पनि आफ्नो इतिहासमा भएको सबभन्दा महँगो खर्चालु भयो। त्यति धेरै उनीहरूले चाहिँ एयर डिफेन्स सिस्टममा आफ्नो anti aircraft, anti missile
त्यो शक्ति, त्यो पावर प्रयोग गर्नु पछि अहिलेसम्मको महँगो वार यो अहिले ट्रम्पको दाबी जुन छ नि, हर्मुज स्ट्रेटमा हाम्रो नियन्त्रण छ भनिरहेछ, यसको महत्त्व र यसको सान्दर्भिकता के हो?
सिस्टम चलाउनु पर्यो। हो हो हो, यो महत्त्वपूर्ण। त्यही एसिमेट्रिक वार अघि मैले भने, त्यो एसिमेट्रिक वारको एउटा कम्पोनेन्ट हो यो, अथवा मुख्य कम्पोनेन्ट हो इरानको नजरबाट हेर्दा। इरानले के गर्यो भन्दाखेरि भने डाइरेक्टली लडेर जितिँदैन, धेरै समयसम्म लड्दै बस्न सफल हौँ ताकि एनिमीको शक्ति क्षय होस्, ह्रास होस्। र अर्को चाहिँ यो युद्धको कारणले संसारभरिलाई धेरैभन्दा धेरै आर्थिक असर परोस् र संसारले चासो राखोस् यसमा र थाहा पाओस् कि यो इरानले थालेको युद्ध होइन। यो युद्धलाई समाधान गर्नु छ भने अमेरिकाले हाम्रा सर्टेन शर्तहरू पुरा गर्नुपर्छ भन्ने लाइनमा लानको लागि हर्मुजलाई।
मान्नुपर्छ। यो हर्मुज जलमार्ग
अब हर्मुजलाई हजुरले हर्मुजलाई बुझ्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने स्ट्रेट अफ हर्मुज भनेको जम्मा सबभन्दा न्यारो भाग चाहिँ 31 किलोमिटरको मात्रै छ।
जम्मा 31 किलोमिटर।
हो, 31 किलोमिटरको मात्रै छ। त्यो केमा छ भने पर्सियन गल्फमा छ। त्यो पर्सियन गल्फ भन्ने जुन एरिया छ पानीको, त्यहाँ छ।
त्यो जलमार्ग।
त्यो जलमार्गसँग जोडिएको अराबियन सी छ। अराबियन सीभन्दा तल चाहिँ इन्डियन ओसन छ र त्यो अराबियन सीबाट यसो घुमेर जाँदा चाहिँ रेड सी भन्ने छ। यो तपाईँको जिबुटीबाट यमन हुँदै इजिप्ट हुँदै जाने अर्को नाका छ त्यहाँ, त्यहीसँग जोडिएको नाका छ। उतापट्टिको नाकामा चाहिँ फेरि हुथीहरू भन्ने यमनमा लडाकुहरू छन्, जो फेरि इरानका साथीहरू हुन्, प्रक्सीहरू हुन्, उनीहरूको सपोर्टर हो,
हो। जसले जो इरानलाई सहयोग गर्छ।
सहयोग गर्छ। अब म यो कुरा ठ्याक्कै जो
जस्तो इरानसँग शान्ति वार्ता र शान्ति प्रक्रिया अगाडि बढ्दाखेरि पनि उनीहरूले लड्न छोडेनन्।
हो, अब उनीहरूको यस्तो चिज छ, के छ भन्दाखेरि भने त्यो स्ट्रेट अफ हर्मुजलाई रोकिदिएपछि 20% वर्ल्डको तेल र एलपिजी, एलएनजी ग्यास त्यहाँबाट जान्छ। त्यसलाई रोकिदिएपछि त्यसले 20% असर गर्यो।
गर्यो।
अब उतापट्टिको रेड सीमा,
त्यसो त विश्वभरिको अर्थतन्त्रमा प्रभाव पर्यो।
हो, रेड सीमा भएको सुएज क्यानल भन्ने छ अर्को, जसलाई हुथीहरू जो इरानका सपोर्टर हुन् उनीहरूले उता पनि रोकिदियो भने, उनीहरूले रोकिदिइसकेको छैन अहिले, तर अन्तिम अस्त्रको रूपमा इरानले उनीहरूलाई मोबिलाइज गरेर त्यहाँ पनि रोकाउन सक्छ एक दिन।
ए, त्यो रोक्यो भने चाहिँ के हुन्छ?
त्यो गर्यो भने यो सङ्ख्या अहिले 20% भनेको चिज goes as high as over 35-40%तिर जान्छ। यदि वर्ल्डको 40% जति तेल ग्यासको प्रवाह बन्द भयो भने त वर्ल्डमा व्यापक रूपमा इन्फ्लेसन बढ्छ, इकोनोमिक रिसेसन हुन्छ, त्यसको तरङ्गितै हुन्छ।
त्यो त विश्व नै तरङ्गित भइहाल्छ।
कुनै युद्धले तरङ्गित पार्नु पर्दैन, इकोनोमिक चोकिङले गर्दा।
यसले यो युद्धलाई शान्ति प्रक्रियामा ल्याउनको लागि कति दबावमा राख्न सक्छ त्यसो भए?
यी महत्त्वपूर्ण दुई जलमार्गहरू बन्द हुँदाखेरि
हो, अहिले उनीहरूले खोजेकै त्यही हो। अब अहिले कसको नियन्त्रणमा छ भन्दा केही भाग जो स्ट्रेट अफ हर्मुजको एकापट्टि ओमान भन्ने देश छ, अर्कोपट्टि इरान छ। त्यो 31 किलोमिटर मैले भने नि, उत्तरपट्टि ओमान छ, दक्षिणपट्टि ऊ छ, उत्तरपट्टि इरान छ, दक्षिणपट्टि ओमान छ। त्यसको अब अमेरिकाले पनि ब्लकेड गरिरहेको छु भनेको छ।
उसले ट्रम्पले भनिरहेछन् नि सामरिक सञ्जाल मार्फत हाम्रो नियन्त्रणमा छ भनेर।
अब त्यो स्ट्रेट अफ हर्मुज भनेको यसरी आएको छ र यता आएर यो अराबियन सीमा मिसिन्छ। यो यतै यतै जाने छैन, यहाँ चाहिँ आएर बन्द हुन्छ, यो जमिन छ त्यहाँ, बुझ्नुभयो?
ए
यस्तो परेको एउटा नाली सम्झिन सजिलै, त्यसलाई यता लिएर आएपछि चाहिँ अराबियन सीमा मिसिन्छ र संसारभरि प्रभाव हुन्छ। अराबियन सीसँग इन्डियन ओसन जोडिन्छ, रेड सी जोडिन्छ र संसारभरि जान्छ, होइन? त्यसले गर्दा उसले यो स्ट्रेट अफ हर्मुजमा 5वटा इरानियन पोर्ट छन् जहाँबाट इरानियन तेलहरू सप्लाई हुन्छ वर्ल्डमा। 3 to 3.5 million barrel per day उत्पादन हुन्छ, तेल सप्लाई गर्थ्यो इरानले, त्यो त्यहाँबाट निक्लिने भयो। तर त्यो हर्मुजको अर्को साइड जतापट्टि ओमान छ, त्यो साइडबाट चाहिँ Saudi Arabia, Kuwait, UAE, Bahrain, Iran आफै र इराक, यिनीहरूको तेल मिसिएर त्यहाँबाट जान्छ। त्यसको टोटल एमाउन्ट अफ तेल चाहिँ कति हो त भन्दा 12 देखि 13 मिलियन ब्यारेल पर डे अहिले रोकिरहेको छ, असर परेको छ,
त्यहाँबाट रोकिरहेको छ। त्यस कारण हामीसम्म पनि त्यसको भाउ, तेलको भाउ कहाँ पुगिरहेछ विश्वभरि छ।
असर परेको छ, विश्वभरि परेको छ, अमेरिकामा पनि परेको छ, अमेरिकामा पनि परेको छ।
अब यसको भूराजनीतिक
हो,
रूपमा अब इजरायल अमेरिकन युद्ध रोक्नको लागि अब विश्व शक्ति राष्ट्रले के गर्छन् अब तपाईँको विचारमा? कतिसम्म टिकाउन सक्छन्, कतिसम्म मौन बस्छन्, के होला?
अब त्यो चाहिँ यो अहिले भइरहेको तेलको, ग्यासको, खाद्यान्नको, किनभने त्यो मार्गबाट अरू अरू चिजहरू पनि त जानु पर्यो नि। अहिले नेभल ब्लकेड भन्ने जुन अमेरिकाले गरेको छ, उनीहरूले चाहिँ इरानियन पोर्टमा जाने र इरानियन पोर्टबाट निक्लिने सबै जहाजहरूलाई रोकिदिएको छ, होइन? तर यति अहिलेको यस्तो अवस्था भइसकेपछि यसको असर विभिन्न लेभलमा परेको छ नि। जहाजहरूको इन्सुरेन्समा परेको छ, उनीहरूको कस्टमा परेको छ, जुन यात्रा तय गर्नुपर्छ कति दिन लाग्ने हो, त्यहाँ हर्मुजको नाकामा आइपुगेर कति रोकिने हो, महिनौसम्म रोकिएका छन्, अहिले हजारौँको सङ्ख्यामा त्यहाँ जहाजहरू थन्किरहेका छन्।
परेको छ।
भन्दाखेरि यसले परेको असर चाहिँ खाद्यान्नमा प्रत्यक्ष रूपमा पर्यो, ग्यासमा प्रत्यक्ष रूपमा पर्यो, फर्टिलाइजरको सप्लाई जुन वर्ल्डमा हुन्छ त्यसमा परेको छ। भनेपछि भोलि गएर कृषि उत्पादनमा विश्वभरि असर पर्छ यसले।
भनेपछि तेलमा मात्रै होइन कि
अरू सबै कमोडिटीमा पर्ने हो, सबैसम्म पर्छ, ठाडो ठाडो असर त्यसको पर्छ।
मलमा समेत होइन, त्यहाँसम्म त्यसको प्रभाव पर्छ। होइन, अब विश्वका शक्ति राष्ट्रहरू चाहिँ अन्य शक्ति राष्ट्रहरू कतिसम्म चुप लाएर बस्छन् त के होला त्यसपछि?
अब अन्य शक्ति राष्ट्रहरू एउटा लेभलको प्रेसर दिन सक्ने, दबाब दिन सक्ने भनेको यसो झट्ट हेर्दा युरोपियन युनियन होला एउटा, चाइना होला अर्को, रसिया होला अर्को, इन्डिया होला अर्को, होइन?
अर्को फ्याक्टर
अर्को तपाईँको अब साउथ अफ्रिका, यो भनेको ब्रिक्स भन्ने एउटा नेसनहरू छ नि तपाईँको, होइन एउटा सङ्गठन छ जो चाहिँ खास गरेर ग्लोबल साउथ भन्छ उनीहरूलाई, होइन?
विभिन्न राष्ट्रहरूको एउटा सङ्गठन ब्रिक्स।
ग्लोबल नर्थ भनेको अमेरिकाले लेड गरेको राष्ट्रहरू भए, ग्लोबल साउथतिर आउँदाखेरि चाहिँ यी अहिले ब्रिक्स नेसनहरू परे। त्यो भनेको China, South Africa, Brazil, Russia, India लगायतका देशहरूको सङ्गठन छ एउटा। यो यिनीहरूले दिने, उनीहरू सबैको अहिले के हुँदो रहेछ मैले झट्ट हेर्दाखेरि देखेको भने आफ्नो तागत जति हो त्यो आफ्नो ठाउँमा छ, प्रत्यक्ष रूपमा अमेरिकन शक्तिसँग कन्फ्रन्ट गर्न जान चाहिँ धेरै सोच्नु पर्दो रहेछ।
यसरी बुझौँ, आँट गरिहाल्न सक्दा रहेनछन्
उनीहरूले पोलिटिकल म्यासेज दिन सक्ने भए डिरेक्टली इन्डिरेक्टली, जस्तै अहिले अमेरिकालाई राम्रो थाहा छ इरान यति टिक्नुको पछाडि इन्टेलिजेन्स सेयरिङ र इभन वेपनरीको सप्लाई पनि कुनै तरिकाले रसिया चाइनाहरूको तर्फबाट भएको छ होला,
भए त्यो हुनसक्छ।
त्यो हुनसक्छ। उसको सपोर्ट बिना सायद यतिन्जेल टिक्दैन थियो होला। टेक्नोलोजीको कुरा पनि भयो, उनीहरूले इन्टेलिजेन्स सेयरिङको कुरा भयो। जस्तै उदाहरणको लागि चाइनाले GPS, global positioning system भन्ने GPS भन्छ, जसको कारणले हामी कोअर्डिनेट थाहा पाउँछौँ नि, कुन कहाँ छ को कहाँ छ भनेर थाहा पाउँछौँ नि संसारमा। त्यस्तै एउटा प्यारालल सिस्टम बनाएको छ जिपिएसको अल्टरनेटिभ सिस्टम, त्यसलाई बाइडु भन्ने सिस्टम छ।
चिनले
त्यसको लागि उनीहरूको 45 जति स्पेसमा सेटेलाइटहरू छन् चाइनाका।
अन्तरिक्षमा। ती सेटेलाइटहरूले कम्बाइन्ड असर उनीहरूले दिने भनेको चाहिँ ग्लोबल पोजिसनिङ गर्नलाई हो। जस्तै टार्गेटिङ गरेर त आज कोअर्डिनेट हेरेर टार्गेट गर्ने हो नि प्रेसाइजली। जस्तै अमेरिकाले, तपाईँले इजरायलले लास्ट 1-2 वर्षभित्रमा लेबाननको हजबुल्ला भन्ने शक्तिको मेजर लिडरलाई मार्यो नि, बङ्कर बुस्टर बम हालेर।
मार्यो।
ऊ कुन घरको कुन कोठामा बसेको सम्म थाहा पाउँछ र मारिदिन्छन् ड्याङ्गै त्यहीँ। त्यो भनेको त्यही पोजिसनिङ सिस्टमलाई युज गरेर हो, लोकेसन ट्र्याक गरेर एक्ज्याक्टली।
भनेपछि लोकेसन ट्र्याक गरेर पनि मारिदिन सक्छ।
तर त्यस्तै अमेरिकाले युज गर्ने जिपिएस सिस्टमको अल्टरनेटिभ
चाइनाले बाइडु चाहिँ चाइनाले बनाएको छ।
बाइडु भन्ने सिस्टम चाइनाले बनाएको छ।
त्यो स्रोत चाहिँ इरानले प्रयोग गरेको छ।
हो, डेफिनेटली इरानले प्रयोग गर्छ।
अब
हो, अब त्यो हुनाले प्रत्यक्ष रूपमा उनीहरूले हात हालेर लडाइँ गरेर थर्काएर यो युद्ध रोक्न सक्ने स्थिति छैन अहिले। तर अमेरिका पनि यो चाहँदैन कि यसको ठाडो असर विश्वभर परोस्, तर दिगो रूपमा विश्वभर परोस् यसको असर भन्ने चाहँदैन, किनभने अमेरिकामा पनि आफ्नो चुनाव आउँदैछ नोभेम्बरमा, मिड टर्म इलेक्सन।
त्यहाँ अमेरिकन नागरिकहरू पनि त उनीहरू आन्दोलित भएका छन्।
400भन्दा बढी त्यो उनीहरूको कङ्ग्रेसको मेम्बरहरूको चुनाव हुँदैछ, ठुलो चुनाव हो।
त्यसको प्रभाव
त्यसको प्रभाव अहिले परिरहेको छ, उहाँको आफ्नो पपुलारिटी घटिरहेको छ अमेरिकामा।
परिरहेछ। हो,
मेजोरिटी अमेरिकन पपुलेसनले यो युद्ध लड्नुपर्छ भनिरहेका छैनन्, होइन?
छैन, उनीहरू त सडकमै आए कतिपय।
त्यसले गर्दा युद्ध रोक्नुपर्ने, सक्नुपर्ने चाँडो चाहिँ दबाब अमेरिकालाई परिसकेको छ।
तर एउटा कुरा, अमेरिकाले जहाँ जहाँ हात हाले पनि अमेरिका कम्प्लिट रूपमा सफल भएर निक्लेको छैन।
त्यसका धेरैवटा उदाहरण छन्, अफगानिस्तानदेखि लिएर इराकदेखि लिएर इभन सिरियामादेखि लिएर तपाईँको लिबियादेखि लिएर यी सबै अनुभवहरूले पुगेको छ मोटामोटी हो।
जस्तै हो, तपाईँ प्रायः सबै देशमा पुग्नु भएको छ होइन? द्वन्द्वग्रस्त देशहरू तपाईँ सबै ठाउँ पुग्नु भएको छ होइन? यो किन यस्तो हुन्छ? शक्तिशाली देश त्यस्ता गरिब देशहरूमा पनि लड्न सक्दैन।
होइन, अन्डर इस्टिमेट गर्ने चलन हुँदो रहेछ एउटा, आफ्नो तागतलाई ओभर इस्टिमेट गर्यो अनि एउटा बानी पनि परेर छ नि, आफूले शासन गर्ने, संसारभरि शासन गर्ने बानी परिसकेपछि कसैले मेरो विरुद्धमा अलिकति मात्रै आवाज उठायो भने त्यसलाई कसरी दबाउने जति सक्दो।
सक्दिने।
अब इरानको केसमा के भयो, इरान झुकेन चाँडै, तर यसलाई खतम पारिदिउँ भनेको लागेको, तर आफूले चाहे जस्तो छिटो भएन, समस्या त्यहाँ भयो। अहिले आएर मैले बुझेको चाहिँ अमेरिकाले पनि आफूले एउटा सेफ ल्यान्डिङ गर्ने बाटो खोजिरहेछ, ताकि भाष्य चाहिँ मैले जितेर आएँ भन्नु पर्यो भन्ने भाष्य।
यही शान्ति वार्ताको लागि स्थगन भएको समय छ, यसमै नै टुङ्गिन पनि सक्छ होला होइन? तर अमेरिकालाई के छ, आफूलाई जितेको महसुस गराउनु छ विश्वलाई, त्यो सन्देश दिनु छ।
हो। अब अहिले भएका ठ्याक्कै मुद्दाहरू चाहिँ के छन् त भन्दा अमेरिका के चाहन्छ भने इरानले स्ट्रेट अफ हर्मुजलाई कम्प्लिटली खोलिदियोस्। अहिले हर्मुजबाट इरानले कतिपय त्यहाँबाट पास हुने नेभल रुटमा पास हुने जहाजहरूलाई टारिफ लिन थालिसक्यो अरे, पैसा लिन थालिसक्यो भन्ने सुनिएको छ एउटा कुरा। अनि अमेरिका चाहन्छ त्यो फ्री पासेस रहोस् सबैलाई भन्ने। अब अहिले वार्ता हुनलाई किन अप्ठ्यारो भइरहेछ भने अमेरिकाले इरानियन पोर्टहरूलाई ब्लकेड गरेको छ। त्यो इरान भन्छ त त्यो ब्लकेड हटा, म हर्मुज खोला गरिदिन्छु अनि वार्ता गरौँ भन्छ। अहिलेको ठ्याक्कै भइरहेको बिन्दु चाहिँ त्यो हो, चुरो त्यहीँ छ, आजको चुरो चाहिँ त्यहाँ छ।
ठ्याक्कै चुरो कुरो चाहिँ यहाँनिर छ।
पहिलाको चुरो भने चाहिँ अब वार्ता गर्नको लागि चाहिने कन्डिसन तयार गर्नलाई चाहिँ तैँले मेरो इरानियन पोर्टमा गरेको ब्लकेड खुला गर्दै होइन, हामी अहिले सिज फायर त भइरहेको अवस्था छ नि त, यो सिज फायर भनेको तैँले मेरो ब्लकेड गरिराख्नु भएन भन्ने इरानको कुरा छ।
इरान के भन्छ? अझ
अनि उसले चाहिँ भन्छ त वार्तामा नबसेसम्म यो खोल्दिनँ भन्छ अमेरिकाले। त्यसले त खोल्दैनस् भने म पनि खोल्दिनँ भनेर इरानले खोलेको, एकचोटि खोलेको स्ट्रेट अफ हर्मुजलाई फेरि बन्द गरेको छ।
पनि फेरि बन्द गरिदियो।
हो, अहिलेको ठ्याक्कै स्ट्यान्ड अफ भन्छ, दुईतिरबाट कुरा नमिलेको बिन्दु त्यहाँ छ।
यो टुङ्गिन सक्छ, सहमति हुन सक्छ, यो थायी शान्तिको रूपमा जान सक्छ।
सहमत। अब अहिले अमेरिकाले के गरेको छ भन्दाखेरि डोनाल्ड ट्रम्पले बुधबार, यो बुधबार मात्रै उनीहरूको भइरहेको सिज फायरको आयु सकिँदै थियो मिति होइन, उसले अहिले इनडेफिनिट एक्सटेन्सन गर्यो, एकतर्फी युनिलेटरल सिज फायरलाई थप्यो होइन।
थप्यो, समय थप्यो।
थप्नुको पछाडि अब के भन्दैछन् मान्छेहरू, किन थपेको त भन्दैछन् भने अहिले इरानले प्रतिदिन लगभग हाफ अ बिलियन डलर चाहिँ गुमाइरहेको छ अरे आफूले तेल बेचेर आउने आम्दानी, त्यो उसको सबै पोर्ट रोकिदिएको कारणले
ए
आधा billion dollar, half a billion dollar, $500 million पर डे लस भइरहेको छ इरानलाई भने त्यो लसको कारणले इरानले धेरै दिन धान्न सक्दैन, आर्थिक रूपमा ठुलो असर पर्छ इरानभित्र भन्ने अमेरिकाको बुझाइ छ। त्यसले गर्दा जति बेलासम्म त घुँडा टेकेर वार्तामा बस्न आउँदैनस् निशर्त, तबसम्म म यो खोल्दिनँ भन्ने इन्डिरेक्ट म्यासेज हो भन्ने बुझिएको छ एकातिर, होइन?
तबसम्म
अब इरान कतिन्जेल टिक्न सक्छ सक्दैन भन्ने महत्त्वपूर्ण कुरा छ त्यो
यतिन्जेल टिक्नु नै ठुलो कुरा भनिरहेछन्, ठुलो कुरा हो।
हो। यतिन्जेल टिक्न ठुलो कुरा भइरहेको थियो, अब यो अवस्थामा कतिन्जेल टिक्छ भन्ने कुरा एउटातिर छ।
अब कति टिक्छ?
अर्कोतिर अघि तपाईँले उठाउनु भएको प्रश्न नै ग्लोबलका अरू एक्टरहरू, अरू पावरफुल नेसनहरूले कतिन्जेल सहन सक्छन् त यसलाई?
के गर्छ सहन्छन्? किनकि विश्वभरिको अर्थतन्त्र त अब गोलमाल हुने जस्तो देखिसक्यो, तरङ्गित भइसक्यो।
अनि हो, तरङ्गित भइसकेका छन् अहिले।
विश्वभरिका अर्थतन्त्रहरू तरङ्गित भइसकेका छन्, कतिसम्म धान्ने भन्ने छ।
अब यसको अहिले असरतिर जाउँला, यसलाई कहाँसम्म यसलाई असर पुर्याएको छ भन्ने कुरा अघि हामीले अलिअलि त छोयौँ त्यसमा, होइन? अनि
त्यसको असर त हाम्रो नेपालसम्म आइसकेका छ नि।
अब एउटा त्यसको अर्को एक दुईवटा सिचुएसनहरू सिर्जना हुँदैछन्।
भन्नुहोस् त।
जस्तै अमेरिकाको राष्ट्रपतिले कतै लडाइँ गर्न जानु पर्दा अर्को मुलुकमा जाँदाखेरि चाहिँ अमेरिकन कङ्ग्रेसको एप्रुभल लिनुपर्छ। त्यो चाहिँ त्यसै एप्रुभल नलिकन गएर लडाइँ सुरु गर्न पाइँदो रहेछ, तर लिएको 40 दिनभित्रमा या कतिमा या 2 महिनाभित्रमा होला तपाईँको के एउटा अमेरिकन वार ल कि के भन्ने छ त्यहाँ एउटा, त्यसले चाहिँ उनीहरूले अमेरिकन कङ्ग्रेसबाट फेरि एप्रुभल लिनुपर्छ।
स्वीकृत
त्यसलाई छल्ने बाटो त छ अरे, तर त्यो लिने दिन आउन लागिसक्यो उतातिर। एकातिर पब्लिक सपोर्ट पनि छैन भन्दाखेरि चाहिँ इन्डेफिनिट रूपमा अमेरिका पनि कुरेर बस्न सक्ने अवस्था छैन एकातिरबाट।
छैन। भनेपछि दुवै पक्ष युद्ध लम्बने अवस्थामा देखिने अवस्था रहेनछ। दुवै पक्षले काहीँ न काहीँ जितको महसुस गराएर जितको सन्देश दिएर युद्धलाई रोक्नुपर्ने अवस्थामा रहेछन्।
अवस्था एकातिर अब त्यो पनि अवस्था छ। अर्को कुरा चाहिँ इरानलाई अर्को एउटा समस्या पनि छ। इरानको पपुलेसनहरू, यो चाहिँ अलिकति इस्लामिस्ट कन्ट्री भयो, सिया इस्लामको देश हो, अलिक कट्टरपन्थी मान्छेहरू पनि छन्, होइन? आफ्नो देशमाथि हमला भयो भनेर राष्ट्रियताको भावना पनि जागेको बेला छ एकातिर। अनि इरानसँग अर्को एउटा तागत छ जुन हामीले छोएको छैन अहिलेसम्म, त्यो चाहिँ के हो भने इरानको एउटा प्रोक्सीहरूको नेटवर्क छ, त्यसलाई एक्सिस अफ रेसिस्टेन्स भन्छ।
कुन चाहिँ?
त्यो भने चाहिँ इरानलाई साथ दिने शक्तिहरू छन्। एउटा हमास भन्ने प्यालेस्टाइनको गाजा एरियामा भएको शक्ति इरानको प्रोक्सी हो।
हमास,
लेबाननको हजबुल्ला भन्ने एकदम पावरफुल त्यो मिलिटरी शक्ति हो, सरकार बाहिरको, आर्मीभन्दा बाहिरको शक्ति हो, तर उनीहरूको सरकारमा पनि एउटा सिट हुन्छ।
हजबुल्ला।
तपाईँको प्राइम मिनिस्टर, प्रेसिडेन्ट अथवा स्पिकर अफ the पार्लियामेन्टभित्रको एउटा हजबुल्लाको शक्ति छ त्यहाँ कन्स्टिट्युसनली नै
ए राज्यमै उसको एउटा भूमिका छ,
हो। तर उनीहरू हुन चाहिँ रिबेल नेचरका हुन्, लडाकु नेचरका हुन्।
लडाकु नेचरका हुन्।
उनीहरूसँग इजरायलको पटक पटक युद्ध भएको छ पास्टमा पनि, होइन? लास्ट मेजर वार इन 2006मा भएको थियो। अब त्यो उसको प्रोक्सी हो इरानको। यमनको हुथी भन्ने उनीहरूको प्रोक्सी हो। हुथी भनेको भेरी पावरफुल छ, उनीहरूसँग बोर्डर जोडिएको छैन इजरायलसँग, टाढा छन्, तर उनीहरूले पनि त्यो मिसाइल हान्ने क्षमता राख्छन् र त्यो रेड सीलाई ब्लक गर्न सक्छन्।
प्रहार, मिसाइल प्रहार गर्न सक्छन्।
स्ट्रेट अफ हर्मुज भने जस्तै अर्को सुएज क्यानल हुँदै जाने, पश्चिम जोड्ने, मेडिटेरेनियन सीसँग लगेर जोड्ने रस्ता चाहिँ, बाटो चाहिँ तपाईँले फेरि उसले रोक्न सक्छन् हुथिजहरूले।
हुतिजहरूले।
त्यसलाई प्रयोग गरेको छैन अहिलेसम्म इजरायलले, तर इरानले चाह्यो भने हुथीलाई प्रयोग गरेर त्यो मार्ग पनि रोक्न सक्छ, अर्को लेभलको एस्कालेसनमा जान सक्छ। यो भन्नै पर्ने थियो।
त्यो
प्लस उसकोमा भएको प्रोक्सीका केही अंशहरू सिरियामा पनि छन् सानोतिनो, र सिरियाभन्दा अलिक ठुलो रूपमा चाहिँ इराकमा पनि छन्।
प्लस
इराक र इरान चाहिँ बोर्डरिङ देश हो।
सीमा जोडिएको देश
अनि इरानमा पनि सिया मेजोरिटीको सरकार छ, जस्तो इरानमा हो त्यस्तै। तर इराकको सम्बन्ध चाहिँ पश्चिमी राष्ट्र र इरान दुइटैसँग राम्रो छ।
त्यसको असर मध्यपूर्वमा आइपुगेको छ।
हो। अब
मध्यपूर्वमा अमेरिकन अखडामा पनि इरानले आक्रमण गर्यो।
हो, त्यो त इमिडिएट अमेरिकाले लडाइँ सुरु गर्ने बित्तिकै उनीहरूले अमेरिकी बेसेसहरूमा आक्रमण गर्यो। तर अर्को लेभलमा फुल अहिले चाहिँ इजरायल र लेबाननको बिचमा पनि शान्ति सिज फायर भयो। आजबाट डोनाल्ड ट्रम्पले भनेअनुसार 3 हप्ताको लागि फेरि थप्यो, 10 दिनलाई भएको थियो, त्यसलाई थपेर फेरि 3 हप्ता थप्यो भनेर न्युज आएको छ आज, होइन? तर एउटा अवस्थामा गएर इरानले उसको प्रोक्सीहरूलाई पनि पूर्ण रूपमा मोबिलाइज गर्न सक्छ।
यी तिन चारवटा कन्ट्रीमा आफ्ना समर्थक शक्तिहरू छन्, अघि मैले भने नि। हो हो,
इरानको शुभेच्छुक संस्था सैन्य संस्था भए तिनीहरू।
उनीहरूको प्रोक्सी शक्ति भन्छ त्यसलाई, आफ्नो ठाउँमा लडिदिने शक्ति हो।
अब यो अनि मध्यपूर्वमा आक्रमण र त्यो अमेरिकन अखडामा अनि मध्यपूर्व भूमिका चाहिँ के हुन्छ?
मध्यपूर्व र पश्चिमी राष्ट्रहरूको, अमेरिकाहरूको मुख्य उनीहरूको बीचको एग्रिमेन्ट अहिलेसम्म के छ त भन्दा योसँग फेरि अर्को एउटा शब्द जोडिन्छ, कम्प्लिकेटेड, पेट्रो डलर सिस्टम भन्ने सुन्नुभएको छ नि।
पेट्रो डलर सिस्टम।
डलर भनेको पेट्रोलियम पदार्थलाई डलरमा प्राइसिङ गर्ने र डलरमा बेच्ने सिस्टमलाई पेट्रो डलर सिस्टम भन्छ। त्यो 1973मा तपाईँको यो ओपेक राष्ट्रहरूले, त्यति बेलाको अरब राष्ट्रहरूले तेल इम्बार्गो भनेको तेलको नाकाबन्दी अमेरिकालाई गरेको थियो। त्यो 1973मा भयो र 74मा चाहिँ अमेरिकाले साउदी अरेबियासँग एउटा सम्झौता गर्छ 94मा। त्यो सम्झौतामा के हुन्छ भन्दाखेरि म तँलाई सुरक्षा दिन्छु, मलाई त्यही भएर मेरो बेसेसहरू राख्नु पर्यो, अमेरिकन बेसेसहरू, मिलिटरी बेसेस राख्न दिनु पर्यो, तँलाई सुरक्षा पनि दिन्छु, तर तैँले तेल बेच्दा चाहिँ डलरमा बेच्नु पर्यो।
त्यो शर्त चाहिँ किन अमेरिकन शर्त
किनभने त्योभन्दा अगाडिसम्म चाहिँ अमेरिकन डलरलाई गोल्डसँग टाई गरेको थियो होइन, गोल्ड स्ट्यान्डर्ड भन्थ्यो त्यति बेला।
तुलना गर्यो? अँ अँ अँ
त्यो चिजबाट गोल्ड सायद प्रशस्त थिएन होला त्यति बेला, कुनै कारणले गोल्डभन्दा बढी उत्पादन भइरहेको र सबै मुलुकहरूलाई चाहिने भनेको पेट्रोल थियो वर्ल्डमा।
अँ
यदि पेट्रोलसँग डलरलाई ट्याग गरिदियो भने चाहिँ यो उसको डिमान्ड, डलरको डिमान्ड संसारभरि सधैँभरि रहिरहेको छ।
ह्वात्तै बढ्ने भयो, सधैँ रहने भयो, शक्ति रहने भयो।
किनभने डलरको भाउ बढ्ने भनेको डलरको डिमान्ड बढेर हो,
त्यो त अमेरिकालाई लाभ हो।
हो अमेरिकालाई लाभ हो। त्यसले गर्दा साउदी अरेबियासँग के सम्झौता गर्यो भने पेट्रोलियम पदार्थको प्राइसिङ र सेल दुइटै कुरा डलरमा हुनु पर्यो भनेर सम्झौता भयो। अनि त्यो उनीहरूले गरेको इम्बार्गो पनि हटायो उनीहरूले, अमेरिकन बेसेसहरू राख्न दिन थाल्यो त्यसपछि होइन, र उसले प्रोटेक्सन दिनु पर्यो।
अँ कतारदेखि दुबईसम्म।
हो, उनीहरूको लगभग तपाईँको मिडल इस्टमा 70-80वटा बेसेस छन् अमेरिकाको, संसारभरि 700-800 बेसेस छन् अमेरिकाको। अमेरिकन बेसेस वर्ल्डको
सैन्य बेस विश्वभरि छन्, मध्यपूर्व मिडल इस्टमा।
700-800 छन् टोटल, मिडल इस्टमा 70-80 छन्, त्यत्रो प्रेजेन्स त छन चाहिँ। भनेको लगभग 40,000 50,000 मिलिटरी शक्ति इरानको वरिपरि छन् मिडल इस्टमा मात्रै अमेरिकन शक्ति। त्यति हुँदाहुँदै पनि ग्राउन्ड इन्भेजन गरेर गएर हाताहात तपाईँको लडाइँ गरेर
अनि सिधा सिधा हतियार लडाइँ गर्न त
इरानभित्र छिरेर लडेर जित्न सक्ने अवस्था छैन। त्यसको आफ्नै कारण छन्।
जस्तै यो पनि इन्ट्रेस्टिङ।
कारण के छ भने इरान लगभग, इरानको भौगोलिक क्षेत्रफल हेर्नुभयो भने लगभग इन्डियाको आधी जति छ इरान, त्यति ठुलो देश छ। इराकभन्दा 4 गुणा ठुलो छ इरान।
इरान
यसमा तीनतिर ठुल्ठुला पहाड, त्यो पनि एकदम रकी माउन्टेनले घेरिएको छ।
एकदम कोप्चा कोप्चा पहाडहरू कहाँ छन् भन्ने अमेरिकनलाई
हो, तीनतिर घेरिएको छ, बिचमा भएको मरुभूमि विशाल छ। उनीहरूले मिलिटरी इक्विपमेन्ट सप्लाइज लिएर गएर महिना 2 महिना 5 महिना लड्ने गरी गर्न सक्दैन।
जान सक्दैन। ए भौगोलिक कठिनताले गर्दाखेरि अमेरिका जान सक्दैन।
हो, भौगोलिक कठिनता प्लस इरानको लगभग तपाईँको 10 लाख जति मिलिटरी शक्ति छ विभिन्न किसिमको। आइआरजिसी भन्ने सुन्नुभयो होला, इरानियन रिभोल्युसनरी गार्ड कोर भन्ने फर्मल मिलिटरी होइन त्यो, त्यो आयातोल्ला त्यहाँको रिलिजियस टप लिडरलाई रिपोर्टिङ गर्छ त्यसले।
सुनेको छु।
यो प्यारलल आर्मी हो, एउटा आर्मी छ, पुलिस छ, अनि आइआरजिसी भन्ने छ उसमा। र टोटल सङ्ख्या लगभग 1 मिलियन, 10 लाख जति शक्ति छ उनीहरूसँग। 50,000 अमेरिकी सैन्य लगभग वरिपरि छरिएका छन्। मैले भने इजरायलबाट तपाईँ केही थप्नु होला, अरू 50,000 थप्नुहोस्, 1 लाख थप्नुहोस्, तर नम्बरकै हिसाबले पनि गाह्रो छ छिरेर लड्नलाई चाहिँ।
पछि भौतिक रूपमा लडाइँ लड्न त अमेरिकनलाई गाह्रो रहेछ।
अर्को लडाइँको इतिहासले इभन इजरायलको एक्जिस्टेन्स र इजरायल जुन अहिलेसम्म टिकेर बस्न सकेको छ अरबहरू मुलुकहरूको बिचमा धेरैवटा लडाइँ भएर पनि इजरायलले तिनीहरूलाई डिफिट गर्यो, जितायो, जित्यो आफूले, र अरब नेसनहरूलाई हरायो पटक पटक 1947देखि लिएर अहिलेसम्म धेरैवटा लडाइँ लडेको छ इजरायलले।
इजरायलको इतिहासमा धेरै धेरै युद्ध लडेको छ।
किनभने मलाई लाग्छ, मेरो आफ्नो इन्टरप्रिटेसन के हो भने पर्सनल, यहुदीहरू युरोपबाट खास गरेर जर्मनी, पोल्यान्ड जस्ता मुलुकहरूबाट भागेर त्यहाँ आए त्यहाँ पनि आएर उनीहरू लडेर जितेनन् भने आफ्नो एक्जिस्टेन्स नै सकिने हो।
अस्तित्व नै सकिने भयो।
जब मान्छेले
अस्तित्व रक्षाको लागि।
अस्तित्वको लागि, आफ्नो सेल्फ रक्षाको लागि लड्दो रहेछ, त्यति बेला उसलाई डिफिट गर्न गाह्रो हुन्छ, उसलाई हराउन गाह्रो हुन्छ। अहिले इरानको सिचुएसन भनेको एक्जिस्टेन्सियल थ्रेट हो इरानलाई। अमेरिका इजरायल जस्तो शक्तिले त्यो पनि मिडल इस्टमा र गल्फमा भएका सबै उनीहरूको मिलिटरी बेसेसमा भएको बेसेसहरूलाई पनि प्रयोग गरेर गरेको आक्रमण मबाट बचेर निक्लिनु छ भने यो चाहिँ एक्जिस्टेन्सियल थ्रेटको एगेन्स्टको लडाइँ हो, यो आत्माको लडाइँ हो। यो
भनेपछि अब यो इरान, इजरायल, अमेरिका युद्धमा रसियन, इन्डियन र चाइनिजको भूमिका चाहिँ के छ, के देखिन्छ
इजरायल, अमेरिका र इरानको लडाइँमा रसिया,
लडाइँमा? रसियन, इन्डियन र चाइनिज।
इन्डियन र चाइनिज पनि होइन। प्रत्यक्ष मैले इन्डियाको त हात मैले पटक्कै देखेको छैन अहिले। इन्डियाको इन्भल्भमेन्ट कतै पनि क्लियरली देखियो मौन छ।
मौन छ। बरु पाकिस्तानले वार्ता गरायो,
बरु इन्डिया बरु अहिले सफर गरिरहेछ।
पाकिस्तानले वार्ता गरायो।
पाकिस्तान र इन्डियाको ग्लोबल पोलिटिक्समा अहिले ग्लोबल पोजिसनिङमा आफ्नो आफ्नो देशको हैसियत कहाँ राख्ने भन्ने विषयमा ठुलो परिवर्तन गरायो अहिलेको सिचुएसनले।
यो वार वार्ताले
यो कति टिक्छ टिक्दैन, पाकिस्तानले आफूलाई जसरी पोजिसन गराउन अहिले सफल भयो त्यो ऐतिहासिक हो झट्ट हेर्दा होइन। कति टिक्छ टिक्दैन त्यो आफ्नो ठाउँमा छ, किनभने त्यहाँका मुख्य दुईटा पात्रहरूले यो काम गराउन सक्यो, शहबाज शरीफ अहिलेको प्राइम मिनिस्टर र असीम मुनिर, असीम मुनिर भनेको मिलिटरी जेनरल, सैन्य प्रमुख।
सैन्य प्रमुख।
यी दुईजनाको प्रमुख भूमिका खास गरेर डोनाल्ड ट्रम्पलाई कुनै तरिकाले रिझाउन सफल भएछन् उनीहरू।
यो वार्ता सफल भयो भने पाकिस्तानी भूमिका के हुन्छ?
अनि
पाकिस्तानी स्ट्याटस
पाकिस्तानको स्टेटस धेरै राम्रो हुन्छ,
धेरै राम्रो हुन्छ, इन्डियन डोमिनेट हुन्छ।
मलाई जहाँसम्म लाग्छ हुँदैन। एक किसिमको लागि अहिले इन्डियाको लागि चाहिँ इन्डियनकै इन्टरनल कैयौँ मिडियाहरूले पनि भनिरहेछन् अहिले, यो हामीलाई त लाजमर्दो भयो, हाम्रो आँखै अगाडि पाकिस्तानले यत्रो ग्लोबल स्पेस लियो होइन, जो हामीले लिनु पर्थ्यो। किनभने इरानको र इन्डियाको धेरै चुस्त सम्बन्ध थियो। इन्डिया हिस्टोरिकल्ली अमेरिकाको एलाई हो होइन, वर्ल्डको फोर्थ फिफ्थ लार्जेस्ट इकोनोमी हो इन्डिया, इमर्जिङ शक्ति हो। यस्तो अवस्थामा इकोनोमिकल्ली कोल्याप्सै भइसकेको राष्ट्र पाकिस्तान जस्तोले आर्थिक रूपमा त कोल्याप्स, लगभग कोल्याप्स भइसकेको।
पाकिस्तान आर्थिक रूपमा त कोल्याप्स हुन्छ भनेर प्रक्षेपण भइसकेका देशले खालको भूमिका खेलिरहेको
अहिले पनि तपाईँको आइएमएफको, वर्ल्ड ब्याङ्कको लोनहरूको कारणले इकोनोमी चलिरहेछ दुःख सुख होइन।
ब्याक सपोर्ट चाइना।
त्यस ब्याक सपोर्ट अब चाइनाले भने पनि त लोनै हो धेरै यसो दिने त भनेको त्यस्तो राष्ट्रले यत्रो यत्रो स्पेस लिन सफल भयो, हामी हेरेको हेऱ्यौँ भयौँ भन्ने इन्डियालाई परेको छ। अहिले नुर गिरेको अवस्था छ। अब यो सस्टेनेबल हो भने चाहिँ भन्दिनँ है म, तर अहिले पाकिस्तानमा
यो थाई सम्बन्ध चाहिँ हुन सक्दैन ट्रम्पसँग,
अब हुन्छ त्यो। फेरि ट्रम्प धेरै प्रेडिक्टेबल मान्छे पनि छैन, भोलि एकदम अस्थिर मान्छे भएकोले के हुन्छ भन्न सकिँदैन।
अस्थिर मान्छे हो स्वयं। त्यसको प्रभाव र दबाब चाहिँ अब हाम्रो जस्तो नेपाललाई कति पर्न सक्छ अब?
अनि तपाईँले चाइना र उसो सोध्नु भएको थियो नि पहिला, अब रसिया र चिन भनेको उनीहरू इरानका सपोर्टर हुन्, क्लियरली सपोर्टर हुन्, खुलेर बाहिरबाट सपोर्ट गर्दैनन्, भित्रभित्र सकेसम्म सपोर्ट गर्छन्।
भारत, रसिया र चिन।
त्यसमा एउटा मिनिमम गर्न सक्ने भनेको त आजभोलिको टेक्नोलोजी र इन्टरनेटको वर्ल्ड भएकोले इन्टेलिजेन्स सेयरिङ सबभन्दा इम्पोर्टेन्ट। जिपिएस अघि भने जस्तो बाइडु सेयरिङ भयो, जसले गर्दा अमेरिकनलाई अथवा इजरायली वार टेक्नोलोजी कहाँ कहाँ छ पत्ता लगाएर त्यसलाई प्रेसाइजली हान्न सफल भयो नि इरान पटक पटक। त्यो कहाँबाट आइरहेछ भन्दा मलाई जहाँसम्म लाग्छ यो रसिया चाइनिजहरूको इन्टेलिजेन्स सेयरिङले भएको छ त्यो।
भनेपछि अब यो विश्व अर्थतन्त्र चाहिँ कहाँ पुग्छ यसले? यो वार्ता अस्थिर भयो, फेरि युद्ध सुरु भयो भने
यो लामोसम्म चल्यो भने त विश्व अर्थतन्त्रमा अहिले प्रक्षेपण के भइरहेछ भन्दाखेरि भने तपाईँको एउटा सानो रिलेसनसिप रहेछ, म भनिदिइहाल्छु ल।
भन्नुहोस् त।
यदि प्रति ब्यारेलको दाम $10 बढ्यो भने, प्रति ब्यारेल $10 बढ्यो भने ग्लोबल इन्फ्लेसन 0.4%ले बढ्छ अरे। $10 तेलको भाउ $10 थपिँदा प्रति ब्यारेलमा थपिँदा ग्लोबल प्राइसेसको इन्क्रिज हुने विभिन्न चिजको अथवा इन्फ्लेसनमा ठाडो असर नै 0.4%ले हुन्छ अरे। यिनीहरूको बिचको सम्बन्ध रहेछ त्यस्तो।
भनेको मतलब तेलको भाउ बढ्ने बित्तिकै अरू धेरैवटा चिज तेलसँग जोडिएको भाउ बढ्छ भने होइन।
भनेपछि त
त्यसले गर्दा even global economic growth rate नै वर्ल्ड ब्याङ्क आइएमएफहरूले घटाउन थालेको छ। त्यो जुन ग्लोबल रेटमै हेर्दाखेरि चाहिँ तपाईँको 0.5%को हाराहारीमा अहिलेसम्म चाहिँ ग्लोबल ग्रोथ रेट घट्छ भनेको छ। तर कन्ट्री स्पेसिफिक हेर्नु भने जस्तै जर्मनीले 2 दिन अगाडि आफ्नो ग्रोथ रेट 50%ले घट्ने बनायो, युकेले त्यसरी नै घट्ने प्रक्षेपण भएको छ, अमेरिकाको त्यसरी घट्ने प्रक्षेपण भएको छ। भनेको इन्टायर वर्ल्डको इकोनोमिक ग्रोथ रेटै घट्ने एउटा प्रक्षेपण भयो होइन, त्यहाँबाट आएको कुरा।
अनि
अर्को कुरा चाहिँ इन्फ्लेसन धान्न सकिने लेभलभन्दा माथि गयो भने चाहिँ ग्रोथ रेट पनि घट्ने, इन्फ्लेसन पनि बढ्ने अवस्थालाई स्ट्यागफ्लेसन भन्दो रहेछ इङ्ग्लिसमा। त्यो चिज आउन सक्छ र इकोनोमिक रिसेसन निम्ति आउन सक्छ, भनेको आर्थिक मन्दी नै हुने अवस्था
त्यो अवस्था आउन सक्छ।
आउन सक्छ भन्ने यदि यो चलिराख्यो भने हो।
अब त्यो दुई अब नेपालसँग जोडौँ, अब मध्यपूर्वमा झन्डै 12-15 लाख नेपाली मजदुरको रूपमा कामको सिलसिलामा त्यहाँ बसोबास गर्छन्।
हो
हाम्रो मुख्य स्रोत रेमिट्यान्स त्यहीँबाट आउँछ।
हो
त्यसको र यो हाम्रो पछिल्लो राजनीतिक परिवर्तन र हाम्रो आफ्नै इकोनोमिक स्टाटस अब कहाँ पुग्छौँ हामी चाहिँ? ती मजदुरहरू फर्क्यो भने तिनीहरूको व्यवस्थापन, तिनीहरूको रोजगारी, त्यसपछि अहिलेको हाम्रै नै नयाँ सरकार छ होइन, नयाँ पार्टी नयाँ सरकार छ, त्यसले अब कति ठेक्न सक्छ, के पर्छ नेपाललाई चाहिँ?
हो। हो। मेरो बुझाइ अनुसार एउटा प्रत्यक्ष रूपमा नेपालीहरूलाई ठाडो असर परेकै अवस्था चाहिँ आज छैन। भनेको कसैलाई परेन नै भनेको होइन फेरि मैले, तर किनभने हामी टार्गेटेड त होइन नि, होइन?
तर अलिअलि देखिन थालेछ होइन, तर हाम्रो पेट्रोलमा देखियो, भान्सामा देखिरहेछ।
त्यस हिसाबले हो यहाँ त देखियो। मैले भनेको हाम्रो कामदारहरू लगभग 17 देखि 20 लाख मान्छेहरू मिडल इस्टमा छन्, विभिन्न देशमा। सबभन्दा धेरै सङ्ख्या भएको युएईमा, त्यसपछि साउदी अरेबिया, त्यसपछि कतार, त्यसपछि तपाईँको कुवेत, अनि त्यसपछि अरू अरू बहराइन,
कतार, दुबई, साउदी, युएई,
त्यो भनेको युएई भयो, दुबई भनेको होइन। त्यसपछि अलिअलि भएर 30,000 जति इराकमा पनि छ नेपाली, इजरायलमा छन् केही सङ्ख्यामा नेपाली, थोरै 5-6 हजारको सङ्ख्यामा इराकमा छन्। इभन लेबाननमा पनि थिए नेपाली अलिअलि। यो ठाडो असर परेका मुलुकहरूमा छन्। अब असर कुन कुन लेभलमा परेको हुनसक्छ भन्दाखेरि भने कैयौँ मान्छेहरूको कम्पनीहरूले, कन्स्ट्रक्सन कम्पनीहरूले अलिक कन्स्ट्रक्सन बुम भइरहेको छैन यो ठाउँमा, एकदम स्लो डाउन भइसक्यो। रियल इस्टेट थियो नि त्यहाँ जुन मिडल इस्टमा त रियल इस्टेट भयङ्कर बुम गरिरहेको थियो, जस्तै युएईमा भन्नुहोस् होइन, लगायतको कन्स्ट्रक्सन सेक्टर छ उनीहरूमा भएको। उनीहरूले आफ्नो तेलको अर्थतन्त्रबाट विविधीकरण गर्नतिर लागिरहेका थिए यी यहाँका राष्ट्रहरू चाहिँ। त्यसले गर्दा उनीहरूले विभिन्न किसिमका रेलवेहरू, सुपर मार्केटहरू, एयरपोर्टहरू, पब्लिक हाउसिङहरू, विभिन्न किसिमका कन्स्ट्रक्सन सेक्टर, हस्पिटालिटी क्षेत्र तपाईँको अर्को लगायतका विभिन्न क्षेत्रहरूमा काम गर्ने नेपालीहरूलाई एक किसिमको प्रत्यक्ष असर पर्न थालेको छ। उनीहरूको कन्ट्र्याक्ट रोकिएको होला, स्यालेरी रोकिएको होला, इत्यादि इत्यादिको अवस्था छ।
त्यसको असर त नेपालको इकोनोमिक्स पनि परेको।
अनि अब इकोनोमीमा हेर्दाखेरि चाहिँ लगभग तपाईँको नेपालमा आउने टोटल रेमिटेन्सको रफली 40 to 50% middle इस्टबाट आउँछ नेपालमा। त्यो भनेको 4 देखि 5 बिलियन डलर पर इयर हो। 4 देखि 5 बिलियन डलर, त्यो भनेको तपाईँको लगभग 7-8 खरब पैसा हो त्यो नेपालमा आउने, 7-8 खरब नेपाली पैसा होइन, त्यति पैसा हो। त्यो सबै रोकिएको छैन अहिले। यदि
अहिलेसम्म रोकिएको छ, तर अवस्था
यो अवस्था चलिरहेको अरू पर्पेचुअल हुँदै गयो, यो समस्या गहिरिँदै गयो भने चाहिँ एक दिन ठुलो असर पर्न नेपालमा पर्छ,
हामीलाई त भू राजनीतिको असर पनि पर्छ र अर्थतन्त्रको असर पनि पर्छ।
आर्थिक असरमा पनि पर्छ।
हामी कसरी जोगिने त?
हो,
म अन्तिममा छु।
अब कसरी जोगिने भन्दाखेरि चाहिँ अब यसको हामीले रोकेर रोकिन सक्ने कुरा केही छैन, स्वीकार्नु पर्यो यो कुरालाई। असर पर्यो त पर्यो पर्यो भन्ने नै भयो होइन। एउटा त गभर्मेन्टले हेर्न सक्ने भनेको लेबर, हाम्रो लेबर मार्केटमा भएको लेबर फोर्सलाई डाइभर्सिफाई गर्नु पर्यो, अरू अरू मुलुकहरूमा सम्झौता विकास गर्नु पर्यो, पठाउनु पर्यो।
स्वीकृति खोल्नु पर्यो।
जस्तै सम्झौता जस्तै मलेसिया, कोरिया, जापान लगायतका मुलुकहरूमा जहाँ धेरै सङ्ख्यामा जाने चलन छ त्यहाँनिर एडिसनल जान सक्ने बनाउनु पर्ने होला। होइन भने त त्यहाँबाट फर्केर आएको मान्छेहरूलाई यहाँ नै कुनै तरिकाले उनीहरूको सिपको आधारमा विभिन्न खालका लघु व्यवसायहरू सञ्चालन गर्ने किसिमको व्यवस्था मिलाइदिनु पर्यो सरकारले।
न त सरकारले त्यो ठुलो श्रम शक्ति फर्क्यो भने त सरकारले धान्न सक्दैन, त्यसमा त यहाँ अर्को खालको विद्रोह हुनसक्छ।
हो, अब अहिलेसम्मको डेटा हेर्दा चाहिँ यसरी सरकारले फेसिलिटेट गरेर यो क्राइसिस सुरु भएपछि लास्ट तपाईँको फेब्रुअरी मार्चमा विगत 1-2 महिनाभित्रमा आएको सङ्ख्याको लगभग 18,000 मान्छे फर्केका रहेछन्।
अनि
अहिलेसम्म।
अहिलेसम्म त्यो त नगन्य नै हो।
त्यो भनेको नगण्य सङ्ख्या भयो टोटलमा। अनि म भित्र चाहिँ लाग्दैन कि यो लडाइँ सधैँभरि चल्छ भन्ने लाग्दैन हजुर।
द्वन्द्व व्यवस्थापन, अन्तिममा द्वन्द्व व्यवस्थापन के हो?
यो द्वन्द्व व्यवस्थापन यिनीहरू दुईजनाले बार्गेनिङ गरिरहेका छन्। अघि हामीले भने जस्तो एउटा पोइन्टमा गएर उनीहरूले यो चाहिँ शान्ति वार्तामा बस्नै पर्छ, बसेर आफ्ना आफ्ना केही अडान छोडेर मध्यबिन्दुमा आएर सम्झौता गर्न बाध्य हुन्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, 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 धन्यवाद।
आज हामीले विशेष गरी यो इरान इजरायल अमेरिका युद्ध र त्यस पछाडि त्यसको मध्यपूर्वमा पर्न सक्ने सम्भावित परिसकेको छ, त्यसको प्रभाव र दबाव र त्यसमा मध्यपूर्वमा आश्रित हाम्रा थुप्रो सङ्ख्यामा हाम्रो चाहिँ श्रमको लागि गएको जनसङ्ख्या, त्यो श्रम शक्ति त्यो फर्क्यो भने के होला र विश्व राजनीति, भू राजनीति के होला र विश्व अर्थतन्त्र के होला। आज हामीले विशेष गरी इरान इजरायल अमेरिका बीचको युद्ध र त्यसको भू प्रभावको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो भू राजनीतिका जानकार विश्लेषक गोविन्द दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।